सबैजनालाई नमस्ते, गुड मर्निङ छेफुल्ला। म हिम गरब्जा तमु। अहिले म हाम्रो गरब्जा पछि परिवारको अध्यक्ष आदरणीय बाबा मेजर ज्ञानबहादुर गरब्जा तमुको निवासमा र आज हामी गरब्जा पछि परिवारको यो मिसन मुस्ताङको लागि हामी अब मुस्ताङतर्फ केही क्षणपछि हामी जाँदैछौँ। हाम्रो साथमा हुनुहुन्छ डाक्टर टेकबहादुर गुरुङ मानव शास्त्री, त्यसै गरी अर्को मानव शास्त्री हुनुहुन्छ कृष्ण कुमार तमु र आज हामी हाम्रो अध्यक्ष मेजर ज्ञानबहादुर गरब्जा तमुको नेतृत्वमा हामी हाम्रो स्थलगत थलो मिसन मुस्ताङको भ्रमण हामी केही क्षणपछि हुँदैछ। हाम्रो शुभ यात्रा होस् भन्ने श्री मेस्रोमबाट आजीके आजीमासँग प्रार्थना गर्दछौँ।
आजको हाम्रो मिसन
कान्छी आमा यता आउनुहोस् त।
अर्कै अर्कै पार्टीको
के अरे तपाईँले खादा लगाउँदै हिँड्नुहोस्।
खाना बल्ल
भाइले त के अरे पुजारी हो। पुजारी यता आउनु, तपाईँ यता आउनुहोस्, यता।
तर हेलो हजुर, मैले अब हिँड्यो। ल, त्यो काउन्टरमा राख भने हजुर, त्यो काउन्टरमा होइन, त्यहाँ सुनिता खाजा घर भनेर छ, त्यसको छेउमा राखिदियो हुन्छ कि। अब यहाँदेखि हामी लिएर पिकअप गरिहाल्छ। ल, घान्दोको रामदाको भन। हजुर, सबै हो। ल, thank you. ल ल ल ल ल।
मिसन सक्सेस। ल बाबु, क्यामेराम्यान, तपाईँको यात्रा
अहिले हाम्रो गरब्जा पछि परिवारको अध्यक्ष बाबा मेजर ज्ञानबहादुर गरब्जा तमुले हामीलाई मिसन मुस्ताङको लागि हामीलाई बिदाई गर्दै हुनुहुन्छ। हामीलाई खाता र टिका लगाएर उहाँले बिदाई गर्दै हुनुहुन्छ। अब हामी केही क्षणपछि हाम्रो मिसन मुस्ताङको लागि हामी प्रस्थान गर्दैछौँ।
यसरी खिच न, यता।
साइडको टाइम हुन आँट्यो, छिटो गर्नुहोस् न। यो आमाहरू
आमाहरू अलिक दाहिने सर,
एउटाले खिचेर सबैलाई देवतालाई सम्झाउने।
मलाई त धेरै एक्सपिरियन्सहरू मध्येमा है सानो बाबु कान्छा बा, उसले चाहिँ त्यो सिउही खोलामा बर्खामा हालेको गाडी उरोमा थियो, त्यो मैले लाइफमा बिर्सिन्न कि।
त्यसैलाई फलो गरेर जानु परेन है हामी।
परेन, हामी डाइरेक्ट हरिजोको।
ऊ रामखिन टोल पसेर जाने रे।
होइन, रामकृष्ण टोल बस्ने, तेल हाल्छ फेरि।
होइन, त्यो दबाई सबै पनि लिने कुरो छ हाम्रो अर्जलबोट पस्नु पर्यो भने मिल्यो है, बाटो रुटमा पर्यो।
सबै छ है। अर्जलबोट परेन गणेश।
हो र?
मैले
होइन, भाउजूलाई केही यसो भन्नुपर्ने भयो।
होइन, भाउजूलाई सबै भनिसकेछ।
ए हो।
Don't worry, मान्छे सब त्यहाँ।
होइन, जहाँनिर पास छ त्यही पासबाट आउने हो, पास मुस्ताङमा छ।
कस्तो भयो कि आमाहरूले त्यतिखेर चलेन थियो
त्यो भएर त्यो सबै कुरो चाहिँ नि इतिहास, नाम, त्योहरू सबै उसले
के भन्छ
एकदम म्याच हुने गरी के त्यो मिलेको हुनाले त्यतिको आधारमा पनि हामीले हो भन्न सकिन्छ।
गीतहरू थियो नि त। अनि मैले चाहिँ के सोचेँ भने यो मेरो दोर्लुङ गाउँ, मेरो दोर्लुङ गाउँ लेख्ने मान्छे को होला भनेर भन्यो।
अब कतिपय हाम्रै चाहिँ नि यो तमुहरू अहिले हाम्रो चाहिँ नि न्यासा फलाना ठाउँ हो, हाम्रो नेसा फलाना त्यो हाम्रो भान्जा किसन, हाम्रो त फलाना ठाउँ हो, तपाईँहरू कहाँ
अनि मैले ठ्याक्क पवित्रलाई सोधेको, पवित्रले चाहिँ कृष्ण दाई हो भन्यो। अनि एकचोटि भेटाइदिनु भन्ने कुराहरू गरिसकेपछि त्यो फेरि मेरो दोर्लुङ गाउँ मात्रै होइन, अरू अरू गीतहरू पनि थियो कि। अनि त्यो पछि चाहिँ त्यो कृष्ण दाईको रहेछ।
बाबु हाम्रो पुरै चाहिँ नि अब त्यो प्रमाणसहित आउँछ, हतार हतारमा
कृष्ण दाईलाई भेट भएको, उसको बोली त बच्चा, उसले त च्याचुटी बनायो, आमासम्म लट्ठी बनाइदियो
ए
मेरो नेसा यो
एकैचोटि।
त्यस्तो रहेछ फेरि बोली।
भन्ने यस्तोमा हामी लाग्दैन, त्यसकारण उत्ताउलो हुनुहुन्न भनेर मैले सम्झाएको।
आमासम्मले एक रुपियाँ पनि घटाइदिएन कि उसको बोली सुन्दाखेरि। मान्छे
केही गऱ्यो भने त्यहाँ रेकर्ड हुने भयो होइन।
ठिक छ, ठिक छ।
ठिक हो, सही हो।
यो त हाम्रो त धेरै पछि भयो नि यार।
के भयो यहाँ सोधपुछ गरौँ नि।
यसो साइड लाएर सोध्नु न,
यहीँबाट रोकन।
यहीँबाट यसो साइड लगाउनु न, एकछिन यहीँबाट सोध्नु,
ए वडा अध्यक्षले
आगे जानुपर्छ
त्यो अगाडि साइड लाउनु न। ल को जाने हो अब? ल
खिचेर जानुहोस् ल।
ए नमस्ते।
ल नमस्ते।
आज उहाँ हामी बहिनीको होटल गुरुङ होटलमा चिया पानी खाइयो।
हजुर हजुर
प्रोफेसर पार्वती गुरुङ रहेछ बहिनीको नाम है।
हजुर, फेरि फर्किँदाखेरि आउनु होला।
ल धन्यवाद। मिठो चिया पियाउनु खुवाउनु भयो, रोटी पनि खुवाउनु भयो, सेलरोटी है।
हजुर, हस् ल।
धन्यवाद है। ल हुन्छ। अब हामी आज हाम्रो लन्च ब्रेक जलेश्वरमा हुँदैछ है।
सबै खोलिदिएको है।
ल चुने हाल्नु बाग्लुङ हुँदै जाने हो बाटो।
हजुर हजुर, ल हुन्छ हजुर हजुर। अब हामी बागलुङपछि जाँदैछ, बागलुङबाट है साथीहरू। ओके भाइ।
अनि बिबिसीमा उनले साझा सवाल चलाउने, साझा सवाल चलाउने क्रममा सिन्धुपाल्चोकमा एउटा केटीको सुटिङ भयो। उनको घरमा गएर उसको चाहिँ बाबुआमाको कुराहरू सबै चाहिँ उसले त्यो बेलामा पहिला राजेश हमाल हो कि पहिला मनिषा कोइराला हो, पहिला राजेश हमाललाई लिएर गयो। त्यो केटीको कुरा यस्तो मर्मस्पर्शी कुरा थियो क्या। त्यो विद्या चापागाईसँग उसले के भन्यो भने हामी मात्रै किन यस्तो गरिब भएको होला कि, अनि कुनै कस्तो यस्तो मन छुने कुरा।
पुल अग्लो भन्ने कुन हो त? नेपाली
हेलो नमस्ते। बागलुङको सबसे अग्लो लामो पुल रहेछ साथीहरू है।
मालढुङ्गामा रहेको
मालढुङ्गामा रहेको यो सबसे अर्को पुल झोलुङ्गे पुल साथीहरू।
यो
एउटा अगाडि गइसकेको।
होइन, आज आजको त टार्गेटै माथि भइहाल्यो।
ए
सबैले के भन्छ
होइन, हामीले एउटा कुरा के हेक्का राख्नुपर्छ भने, एउटा हेक्का हामीले के राख्नुपर्छ भने हामी चाहिँ
सहायता लियो भने पाउँछ।
बागलुङ भगवती मन्दिर,
डोनेसनमा भ्रमण गर्दैछौँ कि।
त्यो पनि
बागलुङ भगवती मन्दिर।
ओहो, कति धेरै
मेला यही बागलुङको मेला भन्ने यही त होला नि, चैते दसैँ बागलुङै मेलामा।
ए कालिका मन्दिर, ए कालिका भगवती मन्दिर प्रवेशद्वार।
बागलुङको साथीहरू है,
हो।
धार्मिक स्थल रहेछ।
छ त चैते दसैँ बागलुङे मेलाइमा भन्ने
यो विकल घुइँचो।
अस्तिको बोली त्यही हो।
राजु
राजु बाबुले त छोड्यो नि त खाना।
साइडतिर।
पर्वत बागलुङ बागलुङ बजार, बागलुङ बजारमा घडेरीको मूल्य नेपाल।
हामी उताबाट घुम्नुपर्छ। भन्नुहोस् भन्नुहोस्।
के अरे घ्याब्रीको कुरा हो। त्यो घ्याब्रीको कुरामा पनि के न के मैले पनि थोरै बहुत चाहिँ के अरे बुझेको कुरा त्यो के हो भनेदेखि उसलाई चाहिँ के अरे हामीले पनि सेर्गा चाहिँ सेर्गा त्यो के अरे अर्को नखुवाएसम्म चाहिँ त्यो भेडालाई चाहिँ खानापिना नखुवाएसम्म हामीले अर्को पुऱ्याउँदैन, के अरे सेर्गा पुऱ्याउँदैन।
के बुझेको कुरा? हजुर, नखुवाएसम्म।
सेर्गा त्यतिकै थकित राख्छ। अनि चाहिँ भरे त्यो पुऱ्याइसके के अरे पुऱ्याउने उसले चाहिँ के अरे त्यो भेडालाई चाहिँ उस दिइसकेपछि दिइसक्यो या त चाहिँ आधा भागसम्म दिएपछि बल्ल हामीले बाटो राख्छ, पितृलाई के अरे बाटो लगाउँछ है।
भाइ
त्यो त्यसको आङ बनाएर चाहिँ के अरे उस गर्ने हो, गरेर चाहिँ के अरे खिलाउँछ। खिलायो भरे चाहिँ उसले चाहिँ त्यो बढाइ चढाइ चाहिँ कुरा होला त्यसमा कुरा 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 त मलाई थाहा छैन, त्यो घ्याबरीले गरेको देखाएको कुरा हो कि। के अरे
माथिबाट हो कि मुनिबाट हो? माथिबाटै हो। भन्नुहोस् भन्नुहोस्।
हामी बेनी प्रवेश भयो है।
यता यो मुनिबाट चाहिँ हिँडेको थिएँ कि म त्यही भएर सोधेको।
त्यो यो त कालीगण्डकी यो भयो कि त्यसै तिर जाने हो नि त।
त्यो टिपतिर हिँडेको थिएँ।
यो त यो उस खोला हो नि।
त्यो झिनो डाँडोको ढुङ्गा छ नि, यो बाटो लिएर आएको।
हजुर, भन्नुहोस् न।
त्यसकारण एकचोटि फेरि झ्याब्रीसँग वार्ता गर्नुहोस् यसको विषयमा।
होइन, तपाईँको के हो भने अब हाम्रो त्यहाँ लामा चलाउने भाइहरू त हामी त झन्डै झन्डै बराबरै छौँ नि, गफ भइरहन्छ क्या, गफ भइरहन्छ।
आउँदैछ गाडी।
उनीहरूलाई पनि आफ्नो लामाप्रति विश्वास छैन। लामाहरूले हाम्रो त
हामी बेनी आइपुग्यो त भ्लगमा आउँछ।
तपाईँको कुरा नकाटी एउटा कुरा क्या,
आउँछ आउँछ।
ए गाडी
तपाईँको कुरा नकाटी एउटा कुरा के हो भने बेलुका चाहिँ नि घ्याँ तौसी गर्ने भने चाहिँ एउटा बाख्रा,
चुरमुलामा यहाँ
अलि अगाडि पनि होला,
यहाँ त रोक्नु दिन्न नि।
बेनी बजार होला।
अनि त्यो बाख्रा काटेपछि अहिले त जान्दैन के अरे मान्छेले यतातिर सानो चिरेर के अरे छाला निकाल्छ नि त, तर त्यसको त्यो होइन क्या खास भन्ने हो भने त्यसलाई चाहिँ खाल निकाल्ने पहिलो जस्तै क्या, त्यस्तो पहिलाको खलानी त्यो पाराले निकाल्नुपर्छ अरे।
हजुर। पहिलाको त्यो कामीहरूको खलाती हो, त्यो पाराले निकाल्नु पर्ने।
किनभनेदेखि मरेको मान्छेले जति पनि के अरे हामीले आमामा झुन्डाउने चिजहरू हुन्छ नि, किनभने थरी थरी के अरे उसाहरू झुन्डाउँछ, त्यहाँबाट त्यसरी त्यो पितृको नाममा झुन्डाउँछ नि।
भाइ ए त्यो उ गर्नुपर्छ के अरे त्यो इनामेल के 200 ml र ब्रस
कसैकोबाट के हुन्छ भनेदेखि अब बाउ मऱ्यो आमा मऱ्यो के अरे अर्को पनि गरिसक्यो, अब आफूलाई गरिसक्यो, यहाँ अर्कै मान्छेको चाहिँ अर्को गरेको पनि पार्सल बनाउँछ है।
आफू किन्छ? ए ल ल ल।
ल मेरो बाबुआमालाई पनि यो
म्याग्दी जिल्ला कटेको छैन।
भाषा नपुगुन्जेलसम्म यति भाषा भन्ने
अहिले भाइ अब हामी गलेश्वर कटेर अब हामी यो म्याग्दीको चाहिँ के अरे बेग खोला जाँदैछौँ।
यहाँ दुईवटा पुल एकै ठाउँमा, यहाँबाट त्यहाँ गयो, त्यहाँबाट फेरि पारिपट्टि।
आउँदै भयो बेग खोला हुन्छ, त्यसपछि हामी घार खोला गरेपछि अब हामी त्यसपछि मुस्ताङ जिल्ला प्रवेश गर्छौँ।
अङ्कल पारिपट्टि हेर्नु नि, सानो
अहिले हामी के भन्छ अरे उसै दौडिँदैछ, रोडै रोड कुनै घरको देखेको छैन।
दानाको लागि दौडिँदैछ। दानामा गएर दाना
यो बाटो त्यतिखेर नखोलेरै अब मान्छे अलिअलि हिँड्ने पहिरो आउने बेला पारीको बाटो हिँड्थ्यो क्या हामी, पारीको बाटो हिँड्थ्यो।
त्यही भएर पुल राखेको।
पुल छ नि पारीको बाटो हिँड्यो कि।
नमस्ते सबैजनालाई। अहिले हामी यो बेक खोलामा आइपुगेछ र बेक खोलामा आइपुग्यो र यसको बारेमा हाम्रो पेमा हाम्रो बोजूहरूले जो पे पढ्छ त्यो बेक खोलाको पनि कोहीलाई नै लिएर पढ्ने गर्छ। त्यसको बारेमा अब हाम्रो बोजू चिबाले यो बेक खोलाको बारेमा केही जानकारी दिनुहुन्छ। त्यो बेक खोला हो साथीहरू, यस्तो पहाड रहेछ। यो बेक खोलाको दृश्यहरू साथीहरू।
क्रममा भन्नु रमाइलो जस्तो भन्नु पऱ्यो उनीहरूलाई। एउटा चाहिँ नि अगाडि गएर अलि अगाडि जाने, गएर चाहिँ उसले चाहिँ एउटा एक किसिमको अद्भुत शक्तिको साथमा उसले चाहिँ एउटा अजिङ्गरको रूप लिएर बस्ने, अनि एउटा चाहिँ पछिबाट जाँदाखेरि उसले चाहिँ बाटो ब्लक गरेर बस्ने, अनि उति पछाडिबाट आउने चाहिँ नि एउटा बाघको स्वरूप लिएर आउने, फेरि त्यसलाई चाहिँ
ए
दुइटैले गरेको।
क्रस गरेर जम्प गर्नु सक्छ सक्दैन, त्यसरी जम्प गरेर जाने। अनि त्यो अगाडि जम्प गरेर गएपछि त्यो त अगाडि जाने भयो फेरि, अनि त्यसले फेरि त्यही अजिङ्गरको स्वरूप लिएर फेरि उसले चाहिँ बाटो ब्लक गरेर बस्ने, अनि फेरि पछाडि आउनेले चाहिँ नि फेरि त्यसलाई फेरि बाघको स्वरूप लिएर उसले जम्प गरेर जाने। त्यसले त्यसरी जाँदाखेरि उनीहरूसँग दुईवटा कन्या केटीहरू चाहिँ आएर रहेछ। अनि उनीहरूले त्यो एक्टिभिटी देख्दाखेरि उसलाई चाहिँ अलिकति मनमा कस्तो खुलखुली लागेको रहेछ भनेदेखि यसरी गयो भनेदेखि अहिले भरे एक्सिडेन्ट हुनसक्छ यिनीहरू, किन त्यस्तो खालको नकारात्मक नहोस् भन्ने हिसाबले यहाँ यो दोसाँधमा ल्याएर त्यो दुईवटा बुढोलाई चाहिँ नि ल तिमीहरू चाहिँ नि यस्तो गर्नु हुँदैन, केही कारणवश तिमीहरूको फेल खायो भनेदेखि तिमीहरूको चाहिँ अन्जानमा तिमीहरूको ज्यान जानु सक्छ गर्दाखेरि तिमीहरू चाहिँ एउटा बाचा बन्धन गर्दाखेरि उनीहरूले चाहिँ त्यो दुईजनालाई क्रड चुपो चाहिँ घोर्ती पो चाहिँ यो पो लेपो लग्यो भने हामीले कसम खाँदाखेरि क्रड चुपो चाहिँ अब हामीले छातीमा हात राख्छ नि त होइन, कसम खाँदाखेरि त्यसरी चाहिँ छातीमा हात राखेर हात मिलाएर उनीहरूले चाहिँ एउटा मितेरी साइनेको सम्बन्ध बाँधाएर उनीहरू चाहिँ त्यहाँदेखि चाहिँ त्यो कर्म गर्न छोड्न लगाएर उनीहरू चाहिँ बल्ल त्यहाँदेखि चाहिँ बिस्तारो घर फर्केको भन्ने एउटा कहानी छ यहाँ बेकल
त्यही बेक खोलाको एक्चुअल अर्थ त्यो हो कि। अनि हामीले मान्दै आएको। अनि त्यो केस भएको चाहिँ जोमसोमको रानीको ट्रिटमेन्ट गर्न गएको, के अरे मुस्ताङको, उनीहरू फर्कने बेलाको कथा हो।
जुन मुस्ताङको भनौँ अब होइन, मुस्ताङको
अहिले
ए हाम्रो पितृहरूले उहाँ उपचार गरेर फर्किने क्रममा
फर्किने बेलाको
फर्कने बेलामा
हाम्रै पितृहरू चाहिँ यसरी चाहिँ नि रमाइलोमा
दुईजना थियो त्यहाँ, एउटा चाहिँ तेलमा खेत थियो होइन, एउटा चाहिँ हाम्रो खेत थियो है।
एउटा तेलमा एउटा गरबजार
अनि उनीहरू चाहिँ अब आउने क्रममा सन्चो गऱ्यो, उहाँ पनि उनीहरूलाई सन्चो नहुन्जेल उहीँ बस्न लगायो।
ठट्टा गर्दै रमाइलो
त्यहाँबाट सन्चो भइसकेपछि बल्ल उनीहरूलाई बिदा गर्दाखेरि दुईजना कन्या केटीहरू चाहिँ नि अब तिमीहरूको साजबाज तिमीहरूको ऊ चाहिँ तिमीहरूले बोक्ने होइन, अनि तिमीहरू कतै जाँदाखेरि तिमीहरूलाई सहयोगको लागि भने दुईवटा कन्या उनीहरूले दान दिएछ है।
घरिया
दान दिएर ल्याउँदाखेरि बाटोमा हिँड्दाखेरिको एक्टिभिटीहरू देख्दाखेरि त्यो दुईजना कन्याको मनमा के भने यसरी गयो भने यिनीहरू चाहिँ अचानकमा यिनीहरू चाहिँ मर्न सक्छ, कसैको आहारा हुनसक्छ, एउटा अर्को आहारा हुनसक्छ भन्ने हिसाबले उनीहरूलाई चाहिँ यहाँ ल्याएर त्यो कन्या केटीहरूले उनीहरूलाई एउटा कसम खुलाएर अब तिमीहरू चाहिँ अब यस्तो हुने छैन है भनेर कसम खुलाएर त्यो चाहिँ लगेको।
घटना घट्न सक्छ भन्ने डर आयो तिनीहरूलाई। हजुर
अनि त्यो दुईवटा कन्या केटी पनि पछि उहाँ गएपछि घर पुगेपछि दुईजना खेत थियो, एउटा तेलमा खेत थियो, एउटा हाम्रो खेत थियो।
हजुर
अनि अब दुईजना त्यो कन्या केटीहरू त अब दुईजनाले भाग गर्ने भयो, तर तेलमा खेलेर लगेन क्या, लगेन।
हजुर ए
अनि त्यो नलगेपछि हाम्रोमा भयो होइन। गर्दाखेरि त्यहाँबाट चाहिँ अहिले त्यो कुरा चाहिँ गर्नु चाहिँ अलिकति मिल्दैन,
अलि मिल्दैन
नराम्रो
तर त्यो त्यहाँबाट चाहिँ हाम्रोमा चाहिँ खेप खेपसोमा चाहिँ एकदम के अरे हुँदै गएको भन्ने कुरा छ। अनि सबभन्दा धेरै चाहिँ के अरे रुबा दाईको बाजेको घरमा चाहिँ नि, पुर्खाको घरमा चाहिँ नि एकदम व्यापक भएको थियो
बाजेको बसेको। अहिलेको यो रामप्रसादको घरकै छेउमा उसको घर थियो कि, अनि उनीहरूको सन्तानहरू थुप्रो फैलिएछ अहिले।
त्यसरी चाहिँ भएको भन्ने गर्छ त्यहाँ। त्यसले गर्दाखेरि अब कथामा मात्रै सुनिन्थ्यो किंवदन्ती भएर आज चाहिँ ठाउँमा आउनु पायो पनि एउटा के अरे सौभाग्य भन्नुपर्छ हामीले होइन।
त्यो मरिया पुगेको प्रभुको कुरा थियो नि, तर अहिले त हो, त्यतिको लागि रोकेको। अहिले हामी अब बेक खोला गएर बेक खोला र के अरे दाना गएर भात खान्छ होइन,
दाना
हाम्रो पोजु चिबा
यो ज्ञान भयो नि त,
होइन यो रोकेको कारण तिमीहरूको लागि हो हो।
कान्छा बाबा डेक गरेर तपाईँले यो बेक खोलाको बारेमा हाम्रो पहिलाको तेलमा र हाम्रो गरबजाहरूको
पछि तिमीहरू आउनु पर्ने
अनि त्यही त हाम्रो पितृहरूले यसरी भएर हिँड्न सक्ने थिए, त्यत्रो खुबी भएको कुराहरू भन्यो भने यहाँ आएर अब
बारेमा उहाँले जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद छ। यसै गरी हामी टुप्चे छाराको पनि केही कहानी केही छिनपछि हजुर उहाँ पुगेपछि प्रस्ताउँछु
आएपछि चाहिँ अलिक क्लियर हुन्छ। जस्तो भएकै रहेछ अब कथै।
त्यो बेलामा यस्तो सिस्टम रहेछ कि बाबु, त्यो खोलालाई साँची राखेर नालालाई के अरे सिन्धु नालालाई साँची राखेर एउटा मितेरी भन्नाले किन यस्तो
र त्यसपछि हामी फेरि गर्भजङको स्थलगत अवलोकन गर्नेछु। यो पुरो जानकारी हजुरहरूलाई म दिनेछु।
के?
नागी गरे। अनि उसले नागीमा के गर्यो, त्यस्तो उचाइमा पोल्ट्री फार्म गरेर
पोल्ट्री फार्म पनि
यहाँको
गाउँमा त्यो गरेर
के भनेको के भनेको
काम
त्यो उस जाने भने त
सबभन्दा डरलाग्दो भिड यो के त्यो बेलाको के है,
भित्र छिरेर जान्छ है यो।
यो यति डेन्जर हो कि यो भिड है। आर्मीले निकालेको, यो आर्मीले निकालेको।
ओडारभित्र छिर्छ है ओडा रहेछ यो, ओडा जस्तो के।
अँ बर्खामा त डेन्जर छ नि, अहिले त ठिक छ।
महावीरपुरको छोरी सिङ्गापुरे लाउरेसँग बिहा भएको छोरो छिमेकी छुट्यो आएन, छुट्यो, केटी आफै बदमास। अब के गर्नु, मैले धेरै धेरै भन्यो, भनेको मानेन, ठिकै छ भनेर एकदम बुढोले के खालको कुरो गरेर सम्झिनेले भनेको।
बुढीले मैले अहिलेको किताबमा आफ्नो पारिवारिक कुरा लास्टमा लेखेछ। मैले चाहिँ 55वटा किनिदिएँ नि त है, अनि सब बाँडिदियो।
ए
तर आखिरमा मैले किनेको किताबमा भन्दा धेरै पैसा तिर्दिएँ कि मैले सबलाई व्हिप जारी गरेको थिएँ कि झिङ्गुदेखि अब प्रादेशिकसम्म। ल मैले किनिसकेको छु, हालेको शासक छु, यसमा कहिले प्लस भएर आउँछ आउँछ सब त्यसो कोषमा गर्नु सब
बचाउन लमजुङ लाग्यो, लमजुङ हो नि होइन।
ए लमजुङ
अन्नपूर्ण गाउँपालिका है दोबा।
यहीँ छ।
काम लेकमा
अब हामी दोबामा आइपुग्यो साथीहरू। यो दोबाको पुल रहेछ है, हेर्नुहोस् त यस्तो पहाड इलाका।
अनि डक्टरहरूको के अरे हङकङको के एउटा प्रथा के भनेदेखि यो नेपालमा चाहिँ
यो दोबा अन्नपूर्ण गाउँपालिका एक दोबा, यहाँ हार्दिक स्वागत गर्दछु। र अहिले हामी फेरि यो मुस्ताङ मुक्तिनाथ विश्व
नृत्यको गाउँलेहरू आयो, गाउँमा नाचगान भयो। अनि म पनि त्यसमा सहभागी थिएँ, म पनि नृत्यमा पढाउँछु, सहभागी थिएँ। अनि के गर्छ भनेर
हेर्नुहोस् त साथीहरू,
मैले एउटा पढेको।
यो हराउँथ्यो
पुलिस चेक पोस्ट यहाँ एन्ट्री गर्नुपर्छ है, त्यसैले हाम्रो ड्राइभर भाइ गोपाल गुरुङ यहाँ जाँदैछ, एन्ट्री गर्दै हुनुहुन्छ।
लङ चेकिङ हुँदैछ।
त्यस्तो जग्गा भनेको यही त त्यस्तो हिमालमा पनि त्यो समुद्रमा पानी।
अनि हामीले चाहिँ नि त्यो जुन पहाडमा बिरे नुन पाइन्थ्यो नि, त्यो बिरे नुन पनि त्यो त्यही समुद्रको पानी गएर त्यो चट्टानमा अड्किएर बनेको नुन हो क्या।
भूमध्य
हामी अहिले अन्नपूर्ण गाउँपालिका 3 दाना म्याग्दीमा यो दानामा आइपुग्यो। अब हाम्रो यहाँ लन्च ब्रेक हुँदैछ। लन्च ब्रेकपछि हामी बल्ल जोमसोम घरबजङ भन्ने फिनीमा हाम्रो आज नाइट हल हुनेछ। यो थकाली किचन घर।
मोटरसाइकल त चाइनिज मोटरसाइकल जस्तो छ।
सम्पूर्णलाई नमस्ते छोपुल्ला। र हामी आज दानामा थकाली किचन घरमा खाना खाइयो र अब हामी केही क्षणपछि मुस्ताङ घरबजङ गाउँपालिकातिर प्रस्थान हुँदैछ। र त्यसै क्रममा यहाँ सहकारी अध्ययन अवलोकन भ्रमण 2081 पोखरा महानगरपालिका वडा नम्बर 1 बगर कास्कीबाट नि पोखरा पनि आएर चाहिँ यहाँ है यिनीहरू अवलोकन भ्रमणको लागि यहाँ यिनीहरू पनि खाना खान रोकेको छ। अब हामी केही क्षणपछि मुस्ताङ घरबजङ गाउँपालिकातिर प्रस्थान हुँदैछ साथीहरू है।
किनकि त किफी लामाहरूले त उसलाई त सबैले
यो लेतेबाट देख्ने दृश्यहरू साथीहरू, यो पहाडहरू, पहाडको नाम त थाहा छैन है।
त्यसरी फुर्ती हुन्छ क्या उहाँहरू।
यो
एउटा कुरो चाहिँ अलिकति उहाँहरूकोमा एउटा आकाङ्क्षा के छ भनेदेखि मैले भनेको कुरो चाहिँ यिनीहरूले
हिमाल। अहिले हामी लेतेमा हजुर खाना खायो र हजुर यस
कस्तो मसँग होइन हो के अरे भन्नुहुन्छ उहाँले, मिलेर पनि भन्नुहुन्छ। अनि तपाईँले त्यो विषयमा तपाईँलाई थाहा भयो।
होइन। अनि यहाँ त पहिला त हामी पुरा भट्टी भट्टी थियो क्या,
सबैजनालाई नमस्ते छपुल्ला।
यहाँ त पुरा भट्टी भट्टी
अहिले हामी रूपले छारामा आइपुगेको छ। यो रूपले छाराको दृश्य हो साथीहरू।
सर देखो पहिला यो लाइन त पुरा भट्टी थियो।
यो रूपसे छारा हो है साथीहरू। यहाँबाट देखिन्छ दृश्य, यहाँ रोक्नु।
रोकेर आएन नि।
एन्टी लाइट भन्छ,
रूपचेमा एन्टी लाइट पर्छ क्या,
एन्टी लाइट परेको।
लाइभ दिएको भाइ।
या होइन, लाइभ होइन, भिडियो हो यो। यो मेरो ब्लगमा जान्छ यो है। रूपसे छारामा आइपुग्यो हामी।
यहाँ कहाँ कहाँ देशभरिको पहिलोचोटि भनेर।
कति सालमा आइदियो रे?
एकछिन।
फर्केर बस त, यहाँ फोटो आउने त्यो ग्रुपमा। गोपाल, गोपाल जानु आइज यहाँ फोटो। एउटा फोटो।
रुप्चे छारा,
त्यो पनि हो।
रुप्चे छारा, यो रुप्चे छाराबाट देख्ने दृश्यहरू। त्यहाँ भेडाकोट भेडाहरू रहेछ करङमा।
त्यो बुट्टा नहुने हो भने कति डर लाग्दो छ क्या त्यो बुट्टाहरू हुनाले त्यो भिड देखिए होइन।
समाइदिउँ।
अनि अहिले यदि भयो भने सुरु सुरुमा आउँदा डर लाग्दैन अहिले।
होइन, बर्खामा आउन पर्छ यो बाटो। त्यहाँदेखि जे जे परे बाबा पनि सम्झिन्छ कि यार।
होइन, यहाँबाट यो बाटोको पानी उता खसिरहेको हुन्छ, तल पो तान्छ कि।
यहाँदेखि पल्लो छेउमा आफू चाहिँ स्कुटरमा हिँड्ने, पल्लो छेउमा गएर।
उनीहरूले आफ्नो
ए हामी कहाँ आइपुग्यो अहिले?
अब हामी चाहिँ के अरे घासा, मुस्ताङ जिल्लाको गेटवे घासामा प्रवेश गर्दैछौँ। अब हामी
मुस्ताङ जिल्ला प्रवेश
हार्दिक स्वागत गर्दैछ।
घासा प्रवेश गऱ्यौँ हामी। अब यहाँबाट अब हामी आफ्नो अध्ययन र अवलोकन र खोजी कार्यको लागि थिनी गाउँ अब
अब त्यस्तो
पुग्छौँ। र अहिलेलाई यहाँदेखि अब हामी घासादेखि चाहिँ के अरे लेते कोबाङ, टुक्चे मार्फा, जोमसोङ, जोमसोङको पुरानो नाम जसलाई झुम्सा पनि भन्छ। त्यसपछि हामी गरबजङ गाउँपालिका अन्तर्गतको थिनी गाउँमा प्रवेश गरेर आजको हाम्रो यात्राको पहिलो रात हामी थिनी गाउँमा बस्छौँ।
के को बुट्टा हो यो?
धेरै धेरै धन्यवाद छ हाम्रो गरबचा पशु परिवारका गरबचा तमु
अङ्गुर होला नि, अङ्गुर।
यो अल्पाइन फरेस्ट भन्छ यसलाई है।
परिवारका सचिव यामयाम रामप्रसाद दाईलाई।
यो बुट्टा क्या?
त्यो
ऊ त पहिरो हो त्यो।
हस्पिटल है, यो पुरा बरफबारी छ डाँडामा, हेर्नुहोस् पुरा सेतै छ।
पहिला पहिला त यतातिर त यस्तो हामीले प्राइभेट जिप ल्याउनु पनि दिन्थेन कि, हाम्रो समितिको जिप थियो क्या
पोखरा बिनी जङ्सन,
पहिल्यै बनाएको
कालोपानी बजार, छेङताङ खोला पुल,
भने
स्याउ पुरा फुलेछ है।
म गुलेर
कोबाङ स्याउ माथि मार्फाकोलाई मार्फा स्याउ, कोबाङकोलाई कोबाङ स्याउ। मुस्ताङ त समग्रमा भयो, मार्फा भनेर भन्छ नि।
मनाङमा त्यो भ्रताङ भन्ने ठाउँ के दाइ? भ्रताङ भन्ने बुझ्यो?
ब्रदर ब्रागा भन्छ, ब्रदर ब्रागा, ब्रागा नाच।
ए होइन, त्यो त मनाङभन्दा अलि तल होइन?
तल ब्रागा।
तल पनि अर्को भ्रताङ भन्ने छ नि ठुलो बाटाङ के होला पहाड चाहिँ त्यहाँको झन् केही खस्यो भने। यहाँ स्याउको अहिलेको नेपालकै सबभन्दा ठुलो त्यो हो रे।
नचेरेको।
70,000 बिरुवा रोपेछ अरे के।
रागामा चाहिँ त्यो दिपक मनाङले
70,000। कच्ची कच्ची भयो त्यही।
त्यहाँ एउटा एप्पल फार्म हाउस है के भनेर होटल छ क्या एउटा।
के छ
पुलिस।
81 सालको दिन पुसमा चाहिँ बल्ल दिन खसेको दिन
ल त त्यही गरौँ ल, म गौतमलाई फोन गर्छु। अनि आएर हामी भोलि आउँछ,
गौतम पनि आज बेलुकीसम्म त आइपुग्छ होला, भोलि आउँछ।
भोलि आयो भने हामी 2 दिनमा माथि पुग्छ। अनि आएर फेरि हामी उताबाट उता हागलुङ सौरु जाने कार्यक्रम छ।
ल
कोबाङ मुस्ताङ,
त्यो स्वस्थ हुँदो चाहिँ खुसी लाग्यो। हाम्रो उहाँ पहिला एक एपको
एकैमा काम गर्छ।
हाम्रो गौतमको दाइ सन्तोष पनि त एक
छ अहिले मलाई
यो कोबाङ मुस्ताङ गाउँ पऱ्यो साथीहरू है। यो स्याउ फुलेको रहेछ। यो कोबाङ गाउँ,
ओखरको बुट्टा हो त यो, ठुल्ठुलै हुन्छ नि
ओखर बुट्टा यो ठुलो
ओखरको बुट्टा, त्यो त ओखरको बुट्टा ठुल्ठुलै हुन्छ कि।
यो ओखरको बुट्टा रहेछ, ठुल्ठुलो हुन्छ।
त्यो त अहिले बल्ल पालुवा सुरु भयो, पातापछि त मजाले राम्रै आउँछ।
टुकुचे, टुकुचे मुस्ताङ, पालिका यहाँहरूलाई हार्दिक स्वागत
यहाँ
क्यामेरावालाहरूले ठ्याक्क तपाईँले ल्याएको छ।
गर्दछु। जोमसोम हामी घरपझोङ गाउँपालिकामा आइपुग्यो अहिले भर्खरै साथीहरू।
त्यो भाइ त्यो देखाऊ, त्यो देखाऊ है, त्यो देखाऊ भाइ, यो बोर्ड देखाऊ यार।
यस्तो हावा चलेको छ है साथीहरू। हामी घरपझोङ गाउँपालिका यहाँलाई हार्दिक स्वागत गर्दछु। जोमसोम मुस्ताङ पुरा स्याउ पुरा फुलेको रहेछ, फुल फुलेको रहेछ अहिले है। मार्ग
यो मार्फा
त्यो त गोल्ड स्टार अझै चेतेको भयो भने त्यस्तै निकाल्यो भने गोल्ड स्टार भने गोल्ड स्टार भन्ने, त्यो जस्तो यो मार्फा भन्ने त्यो जति नराम्रो ब्रान्ड रक्सी भयो भने होइन, मार्फाको भन्ने त एकदम
यहाँ आइसक्यो। यहाँबाट पस्ने हामी यो होटलमा बसेको
हामी यहीँ
स्पेसल भन्ने ब्रान्ड हो।
होइन होइन, हामी
यहाँबाट पसेर यो गाउँ निस्केर उता निस्किरहेको हुन्छ क्या।
अब मुस्ताङको सबभन्दा ठुलो स्याउबारी मध्येमा मार्फाली स्याउ चाहिँ धेरै नै ठुलो यहाँ।
यो छ एरिया।
अनि यसमा चाहिँ अहिले अब हामी आउटडोरतिर हिँड्यौँ के, मूल चाहिँ के अरे ऊ चाहिँ के अरे यहाँ यो ऊ छ भित्र, मार्फा गाउँ भनेको भित्र हो।
यो गाडीको बाटो आएर यहाँ भइदियो।
हो त्यो
अनि यो यसमा चाहिँ हामीले अलिकति बुझ्नु पर्ने कुरा के भने भरे विज्ञहरू हामी सोधौँला, कहीँ पनि नभएर मार्फामा दुईवटा गुम्बा छ के, एउटा यो सेतो गुम्बा छ, गुम्बा चाहिँ रातो देखिन्छ हामी जहाँ पनि, अनि मार्फामा सेतो गुम्बा र रातो गुम्बा दुइटै छ। त्यो भएर तर हामीलाई मुस्ताङभरि हेर्ने हो भने रातो गुम्बा मात्रै देख्छौँ, सेतो गुम्बा मार्फा मात्रै देख्छ कि। यो बारेमा हामी भरे बुझ्नुपर्छ। माथि घाम लागेपछि यो हिउँ पऱ्यो,
साथीहरू।
आयो यो माथि, यो त माथि जाँदा हो, यो पोहोर भन्नु मिल्दैन।
त्यत्तिकै यदि नआइदिनु हो भने यो रातभरिमा यो तल पनि नपुग्यो।
हेलो नमस्ते सबैजनालाई। हामी अब जोमसोमको छेउमा आइपुग्यो। र यो जोमसोमको छेउमा भर्खर यहाँ हेर, भर्खरै बाढी जस्तो खोला बगेको छ साथीहरू, हेर्नुहोस् त। वाह, त्यो माथिहरू आएको होला है साथीहरू, यस्तो हावा चलेको हो साथीहरू। हेलो हेलो, अब यता जाने हामी जोमसोमको साइडमा पऱ्यो। खोला बढेको छ हेर्नुहोस् साथीहरू। वाह, हेलो हेलो, यस्तो हावा चलेको छ। हेर्नु साथीहरू। हेलो गाइज, नमस्ते। हामी जोमसोमको छेउमा आइपुग्यो। यो यहाँबाट देखिने दृश्यहरू खोला
होइन बाबा, गर्व त त्यो आफ्नो ठाउँमा भयो, तर यिनीहरूमा एक प्रकारको घमण्ड अझ पनि क्या, मै हुँ भन्ने भावना के।
आत्ममुग्धता भन्छ।
ओ उहाँ देख्नुभयो त्यो भेत्तामा क्लाइम्बिङ के लेखेको छ नि, त्यही आर्मी क्याम्पमा त्यो राष्ट्रिय गीत त्यो के अरे राष्ट्रिय गीत बजाउँदो रहेछ। अनि लाउरे होला चढाउँदै।
सिकदार साहब कता हो? यहीँ बजारमा आइपुगेको छु त, जोमसोम बजार।
बेलामा त एयरपोर्ट त के भन्छ,
Welcome to Thakali community.
उहाँले चढ्ने बेलामा त यस्तै हो कि एकदम पुरानो किल्ला भनेको त्यो डाँडा भइहाल्यो होइन, हिमालय देशको उतापट्टि छ, छिमेकी अब यो भइहाल्यो।
होमस्टे
भर्खरै हाम्रो यतातिर छ कि
नि
अब हामी ठिकै गाउँमा
मैले त्यो एकचोटि फोटो खिचेको सब त्यो डाँडा घरको यो भित्रको यो सेतो यहाँ गाडी नि गाडी उहाँ
गाडी अगाडि छ। उनीहरू गाडी कता हो?
भाइ आइपुग्यो आइपुग्यो आइपुग्यो।
समाज
तपाईँ सजिलै ल आमा।
हजुर।
नमस्ते दिदी, आराम हुनुहुन्छ? ल फेरि आइपुग्यो लगभग एक वर्षको 11 महिनापछि आयो म।
अहिले पहिला त तपाईँहरूको आशीर्वाद चाहिएछ।
हाम्रो आशीर्वाद यतापट्टि।
यहाँ ठिनीको आशिक लाग्छ, आशिक लिँदा ठिनी आउनुपर्छ भनेको होइन र?
मान्छेको
हो।
चाहिँ अहिले गाउँमा
ए, अब मलाई होइन यो।
ठुलो तुमना।
निरज भाइ यतै छ।
सपना के के छ त्यो सपना
पुरा भयो। अब आज राति त्यही हो सपना, भोलि पुरा हुन्छ।
हिजोको सपना त पुरा भयो आज।
हो सबै हो नि, सबै हो नि, सबै आउनुहोस्। दिदी भाइ, भित्रलाई। मेरो त्यहीँ तैँले लिइरहेको छ।
ल।
नमस्ते सबैजनालाई। भर्खर हामी घरबजा गाउँ परिवारको यो घरबजङ स्थल अनुगमन भ्रमणको लागि हामी ठिनी गाउँमा आइपुग्यो र यहाँ ठिनी गाउँको आमाहरूले हामीलाई यहाँ welcome गर्दै हुनुहुन्छ।
लाउने हो तल पकाइदियो, मेरो कपडा तल छ यार।
कता हो कि चढाउने?
माथि चढाउनु।
लास्टको सबै पिउनु पर्ने?
हजुर, पाप हेरेर बस्ने।
ल ठिक छ, थकाली होमस्टेमा हामी हैन।
स्वागत छ हाम्रो होमस्टेमा तपाईँहरूलाई। स्वागत छ हाम्रो होमस्टेमा।
कुलुङ कति भयो?
यहाँ चाहिँ 40 50वटा नै यहाँ सबै यहाँ छ।
के हो? 1 2 3 4 5। अहिले म सोध्छु, अहिले हो भने अहिले गराउँछु, भोलि अहिले गऱ्यो भने के हुन्छ?
होइन, यता यो
कानमा के भन्छ?
के के गर्नु पर्यो
सबै गर्नुहोस्।
म बेस थिएँ।
थाहा पाएन के
सोमलाई मैले बिहान भनेको थियो, सोमबार भोलि पर्सि आउँदैछ। ए सोमबार सायद आउँछ होला हाम्रै गाउँको मान्छेहरू यहाँ।
गाडी लिएर आउने। स्वागत छ हाम्रो होमस्टेमा।
के अरे अहिले
आउँछ, आमासम्मको यहीँ हुनुहुन्छ, आमासम्मको नि यहीँ हुनुहुन्छ, हाम्रो होमस्टेको नि यहीँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ अध्यक्ष।
ए होमस्टेको अध्यक्ष हुनुहुन्छ, आमासम्मको ओके, तपाईँहरू यहीँ छ नि होइन?
यहीँ हुनुहुन्छ। हजुर।
हामीले
ल भाइ आउनु।
अहिले तपाईँहरूलाई के
झुमा बहिनीलाई फोन भन्छु।
थकाली कमिटी होमस्टे घरबजङ 5 ठिनी मुस्ताङमा आइपुग्यो हामी। यहाँ हल रहेछ।
होमस्टेको आमा
उता बत्तीमाया दिदी, यता मदना दिदी। हजुर दिदीबहिनीहरू।
त्यसै गरेर टोपीलाई त मायाको चिनो छ।
टोपी झोला गयो।
तपाईँहरू टोइलेट जाँदा पनि
सुत्दा पनि ओढाउँला।
खै टोपी।
त्यो ठुलो सानो बनाउनु मिल्छ दिदी, होइन हावाले उडाउनु सामान हो हुन्छ।
मिलाइ मिलाइ लाउन सक्नुहुन्छ हजुरहरूले।
स्याहार।
ल हाम्रो फेरि योभन्दा नि बढी आयु लामो हुनुपर्ने होइन, तपाईँहरूको आशीर्वाद।
टोपी सानो बनाउनु
टोपी ठुलो सानो बनाउनु मिल्दो रहेछ।
पछि सानो ठुलो आफै गर्नुभयो भइहाल्छ।
नानीलाई पनि झ्याम्मै ठुलो हो। उता आउनु न हजुर, फोटो अहिले फेरि सबै
उता
ठिनी गाउँको सबभन्दा अग्लो बहिनी। अलिक च्याउ ल सानो बनाउनु कि त्यो फेरि।
यो ठिनी गाउँ, हामी यहाँ ठिनी गाउँमा आइपुग्यो र यहाँको होमस्टेका अध्यक्ष लगायत आमा समितिका अध्यक्षले हामीलाई यहाँ welcome गर्यो। त्यसैले हामी ठिनी गाउँमा आइपुग्यो र ठिनी गाउँको आमाहरूले हामीलाई मकै, भुटेको मकै दिएको छ। यो भुटेको मकै खाँदैछु र चिया पनि आउँदैछ है। हजुरहरूले मनपर्छ कि पर्दैन यो भुटेको मकै? होला फुल उठेको रहेछ है, एकदम टेस्टी छ है।
गर्मी महिनामा हावा खाने
हुन्छ, thank you.
जाडो महिनामा चिसो पनि खायो,
चिया दिएको छ है, चिया पिउँदैछु।
सचिवज्यूको श्रीमान वर्षा हुनुहुन्छ भन्ने सुनेको थिएँ।
हजुर होइन,
सचिवज्यू अनि कसको हो बहिनी साहब?
जुमा हो, त्यो भएर।
जुम्लाको।
उपाध्यक्ष हो।
ए यो अर्को के अरे यहाँको रक्सी है, विषय भएन होला त्यसरी त। अनि यो मकै चाहिँ यहीँको हो? कस्तो राम्रो रहेछ।
हामी ठिनी सामुदायिक सांस्कृतिक टोलीको तर्फबाट हजुरहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ। यसरी हाम्रो ठिनी सामुदायिक होमस्टेमा मास बस्न आउनुभई हाम्रो कल्चरलाई हजुरहरूले हेर्न आउनुभएकोमा हामी सांस्कृतिक परिवार अत्यन्तै खुसी छौँ। विशेष गरेर हामी थकाली जाति भन्नाले हजुरहरूलाई थाहा पनि होला, भौगोलिक हिसाबले ल्हासादेखि माथि र जोमसोमसम्म बसोबास गर्ने जातिहरूलाई थकाली जाति भनिन्छ। र यो थकाली जातिहरूमा पनि अलिकति चाहिँ फरक छ क्या। हामी तिन गाउँले थकाली भन्छौँ, हामी चाहिँ तिन गाउँले थकालीमा पर्छ होइन। त्यसमा जनजातिमा हामी सूचीकृत पनि छौँ र चार जात थकाली र पाताली के लालचरण, हिराचरण भन्ने चार जात थकाली, तिनवटा थकाली त्यो छ। र थकालीहरूको वेशभूषा चाहिँ हाम्रो महिलाहरूको चाहिँ सबै यही हो। हामी थकालीहरूको यो चोलो होइन, गहनाहरू हजुरहरूलाई थाहा पनि होला। हामी यो चाहिँ नलाइ हुँदैन, कन्टी भन्छौँ यो ढोडसँग चाहिँ। यो हमेल त प्रायः जसो जातहरूलाई लगाएकै देखिन्छ होइन। अनि बटुकी भयो, यो टेकी, जामा र हामी बिहा गर्दाखेरि पनि दुवैले यही पोसाक चाहिँ लगाउनु पर्ने हुन्छ। हुँदैन। र चाहिँ के भनौँ
होइन, इको भयो कि इको।
हजुर। अनि चाहिँ हामी मैले अघि नै भन्यो, विशेष गरी यो कल्चर प्रोग्राम चाहिँ हामी तिन जात थकालीहरूकोलाई चाहिँ समेटेर बनाएका छौँ। र पहिलो चाहिँ यहाँका तपाईँहरू आउनुभएका पाहुनाहरूलाई हामीले थकाली भाषाबाट नै यहाँ वरिपरिका प्राकृतिक सौन्दर्यलाई बयान गरेर र विशेष गरेर हाम्रो ठिनी गाउँमा चाहिँ एउटा देवी छ र एउटा चाहिँ एकदम प्रख्यातै भनौँ भने कुचिप्यारो गुम्बामा, कुचिप्यारो गुम्बा र ती गुम्बाले अथवा यो थकी कर्पो गुम्बा भन्छ, त्यहाँ एउटा देवीले चाहिँ यहाँ आउनुभएका पाहुनाहरूलाई चाहिँ रक्षा गरून् भनेर एउटा थकाली गीत हजुरहरूलाई स्वागत गर्दै हामी नृत्यबाट प्रस्तुत गर्दछौँ। यो थकाली गीतको शब्द चाहिँ मैले नै रचना गरेको हो र यो चाहिँ अब केही छैन, हामी यहीँ नै रेकर्ड गरेको गीत चाहिँ अब हजुरहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। हस्।
हेलो दाइ, हजुर के गरेन?
आज गएको हाम्रो दाजुभाइ साथीहरू आएको छन् त्यहाँ 10-12 जना टिम, त्यो मुस्ताङ मिसन। अब यो नाचगान सुरु हुन लाग्छ कि दाइ है, पछि गरौँ है त।